र हेर्नुहोस् हालत चाहिँ यस्तो भएको छ। आज बिहानको मुसुलधारे पानीले चाहिँ हाम्रो मेहनत नै सबै नै खतम गरेको छ। र अब यसलाई चाहिँ हामी ठिक गर्नुपर्ने छ। र हामी क्लबको सबै मेम्बरहरू फेरि जम्मा भएको छौँ र हामीसँग अब 2 दिन मात्र भएकोले हामीले आज नै यसलाई ठिक गर्नुपर्ने छ।
त्यो त अलिक यतै आउनु पऱ्यो नि त, अलिकति ब्याकमा जानु पऱ्यो नि त।
सो हामी लागि परेको छौँ है।
अलिकति निकाल, जिरो त कहाँ राख्नु त अन्त? यति फाइदा।
र अहिले पनि हाम्रो मञ्च बनाउने कार्यक्रम चाहिँ चलिरहेको छ है। र हामीले चाहिँ यसलाई जसरी भए पनि आज बनाउनु पर्ने हुन्छ। र आज चाहिँ मेन पावर पनि अलिक बढेको छ। हाम्रो युथ भाइहरू पनि आएर चाहिँ हाम्रो काममा सहभागिता है। उहाँहरू नौ प्रयत्न युथ क्लबसँगै संलग्न छ है। र जसरी भए पनि हामीलाई यो काम चाहिँ सक्नु छ, किनभने हाम्रो आज केसियर र उपसभापति र सभापति चाहिँ यहाँ उपस्थित छैन। उहाँहरू क्लबको विषय लिएर आज बाहिर जानुभएको छ है। र भरे फर्किँदा चाहिँ यो बनेको देखेन भने चाहिँ उपसभापतिले चाहिँ र अहिले अलमोस्ट हामीले है जुन बिहान भित्केको अवस्थाको जुन हाम्रो यो स्टेज थियो है, यसलाई हामीले फेरि बनाएर चाहिँ अहिले चाहिँ पाल हाल्ने काम हुँदैछ।
पुरै यिनीहरू जिरो गरिदिनु त। पटाउनु पर्छ त्यहाँ। होइन, यता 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 त होइन, यताको साइड मुनिपट्टि टार्नुपर्छ नि।
र अहिले चाहिँ धेरै राम्रो भयो। हामीले बिचमा केही भाटाहरू पनि बाँसहरू पनि थपेको छौँ।
त्यसलाई चाहिँ के गर्ने? त्यसलाई त यतै फ्याँक्यो
र भाइहरूको मेहनत एकदम राम्रो छ। भाइहरूले एकदमै मेहनत गरिरहेको छ। र केही क्षणमा चाहिँ हामीले टी चायको लागि अर्डर गरेको छौँ। र त्यो एकछिनको लागि चाहिँ हामी टी ब्रेक गर्नेछौँ है।
त्यतै पनि ज्यादा फ्याँक्दिनु बनाउनु है। अझ तान, ठुलो तान।
त्यही त भनेको अन्त तान्दैछु त अन्त।
तान्नु बा।
अँ त्यहाँ बाँध्दै एउटा बाँध्दा भुजा भुजालाई तोडिदियो त भुजालाई।
नौ प्रयत्न youth club, team work, youth power.
अँ त्यो त यस्तो आउँछ नि, अँ त्यति त आउँछ, त्यति त कभर गरिहाल्छ। भुजा बाँध्दा एक साइडबाट बाँध्दै आज त भाइ रसिँदैन उयो यस्तो उकालो फ्याँकिदिनु।
र बिहान चाहिँ हाम्रो यो स्टेज चाहिँ एकदम भताभुङ्ग भएको थियो है। र हामी सबैजना भेला भएर चाहिँ अहिले यसलाई हामीले ठिक गरेको छौँ।
होइन बाँस चेप्ने भने निकाल तैँले भाइ, डल्लै चेप्ने चेप्नु पनि पऱ्यो नि त बाँस भनेको,
र अलिकति हामीले आज मेहनत ज्यादै गर्नु पऱ्यो। र यो सन्दर्भमा चाहिँ यहाँ साथी तपन हुनुहुन्छ है, उहाँले पनि केही कुरा राखिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
भित्रै हाल्नुपर्छ नि। के उयसमा गर्छ
यहाँ हाम्रो निमेश नेमाङज्यूको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई होइन, म तपन राई सेवा नटक्राउँदै हामीले विगतको दिनहरूमा यो स्टेज बनाइसकेको थियौँ। विगतको दिन भन्नु त मिल्दैन, 2-3 दिन अघि नै हामीले यो स्टेज रेडी गरिसकेको थियो। तर हिजो राति चाहिँ तपाईँको 3:30 बजीतिरको हावापानीले गर्दा चाहिँ यो स्टेज एकदमै टोटली ड्यामेज भएर गएछ। यसर्थ आज फेरि यसलाई पुनर्निर्माण गर्नको निम्ति क्लब लगायत क्लबका हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू आएर चाहिँ फेरि पुनर्निर्माण हुने कार्य भइरहेको छ।
त्यसलाई? त्यसलाई त्यो पहिला त्यताको ठिक गरौँ कि।
र तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु कि आउँदो 2 अक्टोबर अर्थात् गान्धी जयन्ती र त्यसै दिन पनि फुलपाती परेको हुनाले यहाँ हामी एउटा सानो प्रोग्राम अर्गनाइज गर्न गइरहेको छौँ। र यसतर्फ सम्पूर्ण लिङ्गियावासी साथै यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ।
कम्ती हुन्छ अहिले भने। र फुलपातीको यो तयारीको जुन हाम्रो तेस्रो दिन छ है, हामी चाहिँ अब अन्त अन्तसम्म आइपुग्यौँ, किनभने हाम्रो अलमोस्ट मञ्च चाहिँ अब निर्माण भइसक्यो र यसमा अब डेकोरेसन गर्ने र फुलहरू हाल्ने काम चाहिँ हामी गरिरहेको छौँ। त्यो अलिकति दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु।
अमितकोमै
होइन दसैँ
मुनिको चाबी त हो नि त ल्याउन हो फेस्टोन।
उयो आएर हेरिदिन्छु भन्दै थियो कि मै हेरिदिन्छु भनेको तल होला भन्दैछ।
र अहिले चाहिँ हामी डेकोरेसन भन्दा पनि यहाँ विशेष गरेर हाम्रो संस्कृति झल्काउने फुल चाहिँ यो सयपत्री हो।
होला त्यो
र सयपत्री लगाएर त्यसपछि हामी क्लबको फेस्टोन लगाउनेछौँ। र आजको यो मण्डप, हाम्रो मण्डपभन्दा मञ्च चाहिँ तयार भइसकेको छ। त्यसपछि हामी फुलपाती शोभायात्रा जहाँबाट हामी सुरु गर्छौँ त्यो थान बनाउनेछौँ। तर यो काम चाहिँ हामीले आजै गर्नुपर्ने हुन्छ, किनभने हामीसँग अब समय ज्यादा छैन। सो क्लबको सबै मेम्बर्सहरू एकदम दिलो ज्यान लगाएर खटिरहेको छ।
होइन मैले लगाइदियो भने कि त्यो त लामो हुन्छ ल, केटा त लामो
र फुलपाती शोभायात्रा जहाँबाट आरम्भ गरिन्छ है, त्यहाँ चाहिँ हामीले एउटा थान बनाएको हुन्छौँ। त्यसमा चाहिँ हामीले यो बाँसको लिङ्गोमा चाहिँ यसरी विभिन्न कलरको झन्डाहरू हालेर र माताको एउटा है तस्बिर भएको हालेर चाहिँ
उनीबाट हेर त कति टाढो छ।
टाढो छ, अलग्गै छ, अलग्गै छ।
सोनु भाइ कस्तो छ हेर त्यहाँबाट हाइट अलिक घटाउनु पर्छ है। ए प्रशान्त, यो हाइट हेर्दा तारको यो तारको छेउमा छ यो। त्यत्रो 2.5 फिट जस्तो पो हुँदो तार चाहिँ। कहाँ हो? अलिकति घटाउँदा केही हुँदैन नि। हरियो हरियो।
र यो हाम्रो फुलपाती शोभायात्रा जहाँबाट निकालिन्छ त्यहाँ झन्डा उत्तोलन गर्ने काम पनि हाम्रो अब यो कम्प्लिट भएको छ।
भेट्छ अरे केटाहरू, सहित हुन्छ सहित। घाँस पनि लान्छ।
र आजको हाम्रो कार्य चाहिँ अलमोस्ट फिनिस भयो है। र अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ र भोलि बिहान आएर फेरि रङ्गोलीहरू बनाउनु पर्नेछ, किनभने भोलि हाम्रो 9 बजीदेखि कार्यक्रम स्टार्ट भइरहेको छ। र आज चाहिँ फुलपाती समारोह यहाँ सम्पन्न भइरहेको छ। यो चाहिँ अन्तिम दिन हो र हामीले चाहिँ यहाँ सर्वप्रथम चाहिँ एउटा रङ्गोली सेट गर्नुपर्ने हुन्छ र रङ्गोलीहरू बनाउने काम भइरहेको छ यहाँ। र सबैले आफ्नो काम गरिरहेको छ। कसैले स्टेजमा हिजो हामीले जुन बाँकी रहेको डेकोरेसनहरू गरिरहेको छ भने यहाँ म अनि भाइ प्रशान्तले चाहिँ यो रङ्गोली भन्ने काम गरिरहेको छौँ। र यसको आउटफिट चाहिँ हाम्रो भाइ सोभित सुब्बाले बनाउनु हो। त्यसलाई अप्ठ्यारो भन्यो मलाई यहाँ जग्गा ओह्रालो पऱ्यो कि सोच्दाहरू सिधै रेडी भएर आउनु नि, अब काम तपाईँ फ्री छ भने आउँछ नि। र अब केही क्षणमा नै शोभायात्रा सुरु हुनेछ। सबैजना आइसकेको छ। सर्वप्रथम हामीले त्यहाँ दीप प्रज्वलन गरेर हामी शोभायात्रा सुरु गर्नेछौँ। र यो शोभायात्रा मात्र नभएर आज चाहिँ हाम्रो राष्ट्रपिता महात्मा गान्धीजीको जन्म जयन्ती पनि भएको हुनाले हामी उहाँको तस्बिरमा पनि हामी सम्मान गरेर हामी आजको यो शोभायात्रा आरम्भ गर्नेछौँ। तबसम्मको लागि प्लिज च्यानल हेर्दै गर्नुहोला।
ल ल ल
एउटा त्यो प्रिन्टै झिकेको पेन पाएन।
उसलाई म बिहान 7 बजी भाँडा है तिमीले म यता आउँदा।
फुलपाती शोभायात्रा गर्ने क्रममा हामीले मुख्य रूपमा आजको कार्यक्रमलाई दुई चरण।
र अहिले भने हाम्रो अब कार्यक्रम सुरु भइसकेको छ र प्रमुख अतिथि प्रबन्धकको ज्यूबाट यो उयो भइरहेको छ, भन्नु नि दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेको छ। यसपछि हामी आज हाम्रो राष्ट्रपिता महात्मा गान्धीज्यूलाई पनि हामी सम्मान जनाउनेछौँ।
आज 2 अक्टोबर राष्ट्रपिताको जन्मदिनको शुभ अवसरमा हामी 2 मिनटको लागि राष्ट्रगान सञ्चालन गर्नेछौँ।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र हामी चाहिँ आजको यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रा प्रमुख प्रबन्धक महोदय साथसाथै समाजका केही कर्मठ सदस्यहरूको अगुवाईमा फुलपाती शोभायात्रा अब आरम्भ भइरहेको छ। फोन हुनेहरू यसो फोन छ भने लाइभ गर्नु नि कसैले। लिङ्गे तिलक धुरा पोखरी स्थित यहाँबाट चाहिँ हामी अब तेर्सो 1 किलोमिटरको दूरी पार गर्नेछौँ।
हाम्रा गाडीमा बस्नुहुने नौप्रयत्नका सदस्य
कति गाडीलाई बिचमा हालिदेऊ न, बिचमा। ह्याप्पी फुलपाती भाइ। गाडी के भयो? गाडी लैजाऊ न। र म निमेश नेङबाङ गाउँले दर्पण युट्युब च्यानलबाट हजुरहरू सबैलाई फुलपातीको साथै दशहराको अग्रिमै शुभकामना दिन चाहन्छु। र हाम्रो फुलपाती शोभायात्रा अब सुरु भइसकेको छ र हजुरहरूले यो दृश्यको अवलोकन गर्दै गर्नुहोला। Happy Phulpati to everyone. हामी त हर्षोल्लासको साथ फुलपाती शोभायात्रामा नाच्न थाल्यौँ। सुपकै लाली जोवन फुके, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली जाँदा के साली मन पर्यो। नौप्रयत्न युथ क्लबको आयोजनामा सम्पन्न भइरहेको फुलपाती शोभायात्रा। ससुराबा नितन भाइ गाडी उठाउनु चलाउनु भन्नु न। त्यो लाइभ गएको है।
पानी राम त्यो अलगै होला नि, अब तलबाट अफ छ, अफ छ त्यो अन गर्नु लाउँछ मितेन भाइलाई। शोभायात्राको हाम्रो अन्तिम लक्ष्य चाहिँ हामी आइपुग्यौँ। अब यो चाहिँ तपाईँले जुन दृश्य देखिरहनु भएको छ वरिपरि लिङ्ग्या चियाबारी, दार्जिलिङ बजारदेखि प्राय 23 किलोमिटरको दूरीमा रहेको एउटा हरियाली चाय बगान, वरिपरि तामसाङ, चुन्टुङ र मारेबुङ चाय बगानले ढाकिएको ठाउँ। र सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ चाहिँ हामीले सांस्कृतिक जुन कार्यक्रमहरू छ भव्य रूपमा हामी यहाँ सम्पन्न गर्ने गर्छौँ। विशेष गरेर युथहरूको ठुलो कन्ट्रिब्युसन हुन्छ यसमा। र मलाई आशा छ आज पहाडी भेगमा हरेक जग्गा नै फुलपाती शोभायात्रा सुसम्पन्न भइरहेको छ यसरी नै। र हामीले हाम्रो जातीय कला संस्कृतिलाई बचाइराख्न नवप्रयत्न युथ क्लबको तत्त्वावधानमा हरेक वर्ष नै हामीले फुलपाती शोभायात्रा यसरी सम्पन्न गरिरहेका छौँ। र नवजागृति समाज भटिधुरा, साइलाधुरा, लिङ्ग्या भेगका सम्पूर्ण सदस्यहरू यस फुलपाती शोभायात्रामा सक्रिय रूपमा सहभागिता पनि यसलाई सफल बनाउन हामीलाई सहयोग गरिरहनु भएको छ। तपाईँले ह्याप्पी फुलपाती भन्नुहोस् है।
हर्ष उल्लास, हर्ष उल्लास साथी, हर्ष उल्लास। र सम्पूर्ण जतिजनाले पनि हेरिरहनु भएको छ। ह्याप्पी दशहरा। डढेर काल्लै होला, डढेर काल्लै होला।
ए साथी
परिक्रमा गरिसके पश्चात अब हाम्रो यो फुलपाती टोली या फुलपाती शोभायात्रा टोली हाम्रो गन्तव्य
ए र अब हाम्रो यहाँ नृत्य कार्यक्रम सुरु भइरहेछ र त्यही क्षणमा हामी गेस्टहरूलाई चाहिँ केही चाय र बिस्किट्सहरूले उहाँहरूलाई केही क्षणको निम्ति उहाँहरूलाई एउटा हामी वितरण गरिरहेका छौँ।
र अहिले भने हाम्रो जुन फुलपाती शोभायात्रा साथसाथै हाम्रो एउटा सांस्कृतिक प्रोग्रामहरू थियो त्यो समाप्त भएको छ। र अहिले चाहिँ अब हामीले यो मञ्चको सबै कुरोहरू थन्काउनु पर्ने हुन्छ। र अहिले हेर्नुहोस् घामले पुरा डढेर हामी प्रायः नै कालो भएको छौँ। र धन्यवाद सबैजनालाई जो अतिथिको रूपमा आज हाम्रो यस प्रोग्राममा चाहिँ सहभागी बन्नुभयो। र म यो च्यानलको मार्फत ती सम्पूर्ण सदस्यगण साथै अतिथि अनि मेरा नवप्रयत्न युथ क्लबका सबै सज्जनहरूलाई म धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सहभागिता र हजुरहरूको प्रचेष्टा बिना सायदै यो सम्भव थिएन होला। र आजको यो कार्यक्रम अति नै सराहनीय ढङ्गमा सम्पन्न भयो। र अर्को अन्तिम कुरा के भन्न चाहन्छु भने हामी सम्पूर्ण नवप्रयत्न युथ क्लब टोलीबाट हजुरहरू सबैलाई अग्रिमै दशहराको शुभकामना भन्न चाहन्छौँ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please kindly subscribe my channel, like and share. र ईश्वरप्रति हजुरहरूको सुस्वस्थताको कामना गर्दछु। सधैँ हाँसी खुसी रहनुहोस् र अन्तमा सधैँ स्वस्थ रहनुहोस्। यति भन्दा हजुरहरूबाट म बिदा लिन चाहन्छु। Take care and bye bye.